2500वटा कोनहरू चाहिँ हामी लगाउने कोसिसमा छौँ।
काठमाडौँ महानगरपालिका लगायत सबै आम नागरिकहरूले राम्रोसँग सहयोग गरिरहनु भइरहेको छ।
यो सिंहदरबार यसको अगाडिका सडकका ट्राफिक कोनहरू समेत जलाउने गरी भत्काउने गरी आन्दोलन भयो र त्यसलाई अब उठ्नुपर्छ भनेर महानगरपालिकाले 2500 कोन राखिरहेको छ।
पनि डन्डी सहितको जुन डोरी सोरी बाँधेर जुन लद्राङ लुद्रुङ हुन्थ्यो नि, त्यसलाई हटाउनलाई अब नयाँ नयाँ खालको चाहिँ हामीले राख्न कोसिस गरेको।
हो,
हजुरको अपोजिट साइडबाट चाहिँ रङ लेन रनिङ हुन्थ्यो, त्यसलाई चाहिँ एटलिस्ट हामीले ट्राफिक कोनहरू यता राखिसकेपछि चाहिँ त्यो चाहिँ एज अ डिलिनेसन मेजर चाहिँ काम गरिरहेछ।
यो एकदम राम्रो काम छ, किनभनेदेखि अहिले जुन जेनजी आन्दोलनमा चाहिँ सबै बाटोहरू चाहिँ उ भएको थियो नि त, बाटोमा राखेका यी ट्राफिकका पोस्टहरू सबै भत्काउने क्रमहरू थिए होइन। त्यसमा चाहिँ अब यो राखेर बालेन शाहले गर्नुभएको काममा एकदम राम्रो काम छ। यस्तै गरी अरू ठाउँहरू पनि गर्दै जानुभयो भने धेरै राम्रो हुन्छ।
एकदम राम्रो लाग्छ। उहाँले चाहिँ महानगर यता काठमाडौँमा चाहिँ फोहोर मैला व्यवस्थापनदेखि लिएर गएर सबै एकदम राम्रोसँग नियन्त्रण गर्नुभएको छ।
महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेका अनुसार अरू ठाउँमा पनि अब ट्राफिक कोन धमाधम राखिनेछ।
उहाँले गर्नुभएको अब विभिन्न ठाउँमा कामहरू राम्रै गर्नुभएको छ अहिलेसम्म चाहिँ। त्यस्तो नराम्रो प्रतिक्रिया त अब त्यसमा एक दुईजना त भइहाल्छन्, त्यो खुट्टा तान्ने मान्छे भइहाल्छ। त्यही खुट्टा तान्नाले गर्दा हाम्रो देश अहिले यो हालतमा पुगिरहेछ होइन। जस राम्रो गर्नुभएको छ।
नमस्कार, म कृष्ण कटेल। यति बेला काठमाडौँ महानगरपालिकाले जेनजीको आन्दोलनबाट आगजनी भइसकेपछि खण्डहर बनेको सिंहदरबार बगीखाना आसपास अगाडिको यो रोड देख्न सक्नुहुन्छ, यसमा ट्राफिक कोन राखेको छ। यति बेला हामीसँग ट्राफिक विज्ञ सल्लाहकार हुनुहुन्छ जगतमान श्रेष्ठ सर। नमस्ते हजुर।
नमस्ते।
यो कतिवटा राख्दै हुनुहुन्छ?
अहिले हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लगभग 2500वटा कोनहरू चाहिँ हामी लगाउने कोसिसमा छौँ।
हजुर, भनेको यहाँहरूकै पूर्व योजना पनि थियो, अहिले यो आन्दोलनबाट थप क्षति पनि भयो।
हो, पूर्व योजना भन्दा पनि ट्राफिक म्यानेजमेन्ट गर्नु चाहिँ स्थानीय सरकारको काठमाडौँ महानगरपालिकाको एउटा दायित्वमध्ये एउटा हो।
हजुर,
त्यो अन्तर्गत हामीले यो म्यानेज गर्न लागेका थियौँ। अहिले समय यस्तो पऱ्यो, यस कारण यसलाई हतार हतार यसमा चाहिँ अलिकति केही व्यवस्थापन गर्न सकिन्छ कि भनेर हामीले यसमा चाहिँ यो कोसिस गरेको।
यति बेला हामीसँग उपत्यका ट्राफिक प्रहरीका प्रमुख नवराज अधिकारी सर हुनुहुन्छ, एसएसपी साहब फिल्डमै हुनुहुन्छ। नवराज सर नमस्ते हजुर।
हजुर,
के छ अहिले बगीखाना पुरै ध्वस्त छ, तपाईँहरूको कार्यालय त्यहीँबाट सञ्चालनमा होला, कतिको साह्रो गाह्रो छ सर?
साह्रो गाह्रो भन्दा नि हाम्रो जिम्मेवारी के हो भनेर ट्राफिक व्यवस्थापनमा खटेका छौँ। उताको हामी बिस्तारै चाहिँ रिकभर गरिराखेका छौँ।
हजुर
काठमाडौँ महानगरपालिका लगायत सबै आम नागरिकहरूले राम्रोसँग सहयोग गरिरहनु भएको छ, भइरहेको छ।
हजुर,
सबै कार्यालयहरूलाई एउटा नागरिकले एकदम सम्मानपूर्वक हामी जति जसले पनि नागरिकहरूले आएर सम्पूर्ण रूपले सहयोग गरिरहनु भएको छ भने हामी पनि ट्राफिक व्यवस्थापनमा महानगरपालिकाले जुन कोनहरू ल्याउनु भएको छ, कोनहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर काठमाडौँ महानगरपालिका हामी मिलेर लागिरहेका छौँ।
हो,
हाम्रो जिम्मेवारीमा अझ बढी सुदृढ भएर दृढ भएर हामी लागेका छौँ।
ट्राफिक कोन समेत छोडेनन् आन्दोलनमा।
होइन, अब छोडेन छोडे तपाईँले देख्नु भएको छ, मलाई भन्नुहुन्छ र तपाईँले देख्नु भएको छैन र?
हो,
तपाईँले आफूले जे देख्नु भएको छ त्यही भन्नुहोस्, हामीलाई हाम्रो काम गर्न दिनुहोस्।
एकदमै एकदम सर, हस् धन्यवाद।
नमस्कार है त। ल।
हामी यति बेला सिंहदरबार अगाडि रहेका छौँ।
टिकराज विक हो, दायाँ बायाँ एक्सिडेन्ट हुनुबाट बचत भयो, मान्छे जनताको सुरक्षा भयो होइन, जिउ धनको सुरक्षा भयो।
हो,
मैले चाहिँ त्यसरी बुझेको छु।
अब सिंहदरबार अगाडि बगीखाना अगाडि नै हुनुहुन्छ यहाँहरू, भनेपछि यहाँको विगतमा त थियो कोन होइन, अहिले त्यो हटेर यो नयाँ राख्दै हुनुहुन्छ।
हजुर, यो अब विगतमा थियो नभएको होइन, त्यसलाई अझ व्यवस्थित गर्न नयाँ किसिमको हामीले यो नयाँ किसिम भन्नाले साह्रै नयाँ त होइन, तर पनि डन्डी सहितको जुन डोरी सोरी बाँधेर जुन लद्राङ लुद्रुङ हुन्थ्यो नि, त्यसलाई हटाउनलाई अब नयाँ नयाँ खालको चाहिँ हामीले राख्न कोसिस गरेको।
हजुर, हो, जस्तो महानगरपालिकाभित्र पनि 2500 कम भएन सर?
होइन, यो पहिलो फेजमा हो, 2500 त केही पनि होइन, यो त 25,000 लाग्छ यसमा त। अब बिस्तारै फेज वाइज गर्नु पऱ्यो नि।
हो, हजुर
अब हामीले यसको ट्राफिकको चाप हेर्न पऱ्यो होइन, सडक दुर्घटनाको त्यो रेसियो हेर्न पऱ्यो, त्यो हेरेर यसलाई चाहिँ बिस्तारै हामीले कोसिस गर्दै लैजाने हो, वर्षै पछि अथवा महिनै पछि। फेरि अब हामी अर्कोचोटि फेरि 2500 किन्दैछौँ, यसो गर्दै गर्दै जान्छौँ हामी।
हजुर, यहाँहरू आफैले पनि विभिन्न ठाउँमा जसरी पुस बटन क्रसहरू राख्नुभयो, जेनजी आन्दोलनमा केही क्षति पुग्यो कि के छ?
छ पुस बटन क्रसिङमा नि केही 16वटा पुस बटनमा केही क्षति भएको छ, साह्रै धेरै क्षति त छैन। अहिले हामीले त अब प्राविधिक कुरा हो, अब त्यो गइरहेछ, उनीहरूले अध्ययन गरिरहेछन्, प्राविधिक टोलीले अध्ययन गरिरहेछ। त्यति धेरै क्षति त छैन, तर क्षति चाहिँ छ, 16वटा ठाउँमा चाहिँ क्षति छ।
हजुर, अब अहिलेको यो छ नि सर, अहिले राखिएको ट्राफिक कोन यो कस्तो हो, कति महँगो, कति मजबुती हो?
यो लगभग हाम्रो 2500-2600को रेन्जमा छ। यो टेन्डर प्रक्रियाबाटै पोहोरकै उसबाट किनेको हामीले, टेन्डर प्रक्रियाबाटै भएको हो।
हजुर,
यो अलिकति महँगो चाहिँ महँगै छ, 2600 2500-2600 चाहिँ पर्छ एउटा कोनको।
ट्राफिक प्रहरी, महानगर प्रहरी र काठमाडौँ महानगरपालिकाको विज्ञ टिमहरूले यति बेला 2500को सङ्ख्यामा ट्राफिक कोनहरू राखिरहनु भएको छ, जसले गर्दा ट्राफिक प्रहरीले विगतमा डोरी टाङ्नुपर्ने बाध्यतालाई काठमाडौँ महानगरपालिकाले कम गरिरहेको छ।
इन्जिनियर अनुकूल निधि।
हजुर, महानगरपालिकामा हुनुहुन्छ अहिले?
हजुर, म काठमाडौँ महानगरपालिका सहरी योजना आयोगमा सहायक विज्ञको रूपमा कार्यरत छु।
हजुर, के छ अहिले तपाईँहरूको ध्यान फोकस केमा छ सर?
अहिले सहरी योजना आयोगको जुन टेक्निकल टिम छ, हजुर, हामी आर्किटेक्टहरू छौँ, सिभिल इन्जिनियरहरू छौँ र विभिन्न विभिन्न डोमेनहरूबाट छौँ। हामी चाहिँ अहिले ड्यामेज असेसमेन्टदेखि काठमाडौँ महानगरपालिकाको रेगुलर बजेट र जुन प्रोजेक्टहरू रनिङ छ तिनीहरूलाई चाहिँ अब सहजीकरण र त्यसमा के टेक्निकल असिस्टेन्स दिनुपर्छ त्यसमा चाहिँ हामी लागि परेका छौँ। र ड्यामेज असेसमेन्ट पनि हाम्रो जुरिस्डिक्सनमा पर्ने नपर्ने, हाम्रो कार्यक्षेत्रमा पर्ने नपर्ने दुइटै कुराहरूमा जहाँ हामीले टेक्निकल असिस्टेन्स दिन खोजेको छ त्यसमा चाहिँ हामी लागि परेका छौँ। हजुर,
हजुर, यो अवस्थामा त सहरी योजना आयोगबाट धेरै योजनाहरू हामी देख्छौँ क्या, तपाईँहरूको धेरै योजनाहरू जुन प्लानहरू छ नि, त्यो अवस्थालाई चाहिँ यो जेनजीको आन्दोलनले केही डिस्टर्ब गर्यो गरेन? तपाईँहरूको गतिलाई चाहिँ रोक्यो कि रोकेन?
के के हदसम्म चाहिँ हामीलाई प्रभाव पर्यो यो जेनजीको आन्दोलनले चाहिँ अब के भनौँ, यो त पुरा देशभरलाई प्रभाव पारेको कुरा हो। तर हामीलाई जति प्रभाव पारेको छ त्यो हिसाबमा हामी चाहिँ फ्लेक्सिबल पनि छौँ, हामी रेजिलिएन्ट पनि छौँ र हामी कुनै पनि सिचुएसनमा काम गर्न सक्न चाहिँ योग्य छौँ। त्यसले गर्दा खासै धेरै हामीलाई समस्या चाहिँ होला जस्तो छैन।
कतिको दिगो हुन्छ त सर?
अब यो काठमाडौँको अब जतन गऱ्यो भने त लामो समय जान्छ। अब यसलाई गाडीले हिर्काउने, ठक्कर खाने, अब त्यो आगो लाग्ने भयो भने चाहिँ यसको प्लास्टिक नै हो यो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि यसलाई ठक्कर दिएन भने त लामो नै जान्छ होइन।
हजुर
यसलाई बेला बेला हामीले अब यसलाई के छ भने यो राखेर मात्रै भएन कि यो टल्किने खालको छ। यसमा चाहिँ नि हामीले यसलाई चाहिँ 15 दिन महिना दिनमा अब यो जतन भयो भने यसलाई चाहिँ प्रत्येक टाइम टाइममा चाहिँ नि हामीले धुने प्रोसेसमा पनि हामी छौँ। हामी यसलाई चेन्ज गर्छौँ, 100वटा झिक्छौँ, 100वटा धुन्छौँ, फेरि अर्को 100वटा राख्छौँ।
हजुर
त्यसरी हामीले चाहिँ नि राख्ने योजना चाहिँ छ।
हजुर, यो अवस्थामा अहिले जुन छेदविच्छेद भए कतिपय कार्यालयहरू बगीखानामा पनि त्यत्रो भयो होइन, अगाडि सिंहदरबार हामी देखिरहेका छौँ। यो अवस्थामा अहिले ट्राफिक व्यवस्थापनको लागि के गर्न सकिएला, महानगरपालिकाले के गर्दैछ?
होइन, यसमा चाहिँ अब कस्तो हो भने अहिले यो ट्राफिक व्यवस्थापनमा के गर्छ के गर्न भन्दा पनि अब यसलाई हामीले अब पहिलाको कुरा हेरेर मात्रै भएन। अहिले पनि हाम्रो ट्राफिकको नेचर दङ्गा भइन्जेल बेग्लै कुरा हो होइन। अरू बेलामा त नर्मलै छ, चलिराखेको छ। तर यसलाई चाहिँ हामीले कस्तो गर्ने भने व्यवस्थापकीय कुरामा के के गर्न सकिन्छ त्यो कुरा चाहिँ अध्ययन भएको कुरा हो। र चाहिँ नि अर्को कुरा चाहिँ के भने नि अब यसलाई यो कोन मात्रै व्यवस्थापन होइन के, स्वयं चाहिँ नि चालकहरू पनि र सडक प्रयोगकर्ताहरू पनि यसमा चाहिँ अलिकति सेन्सिटिभ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिले छोटकरीमा मैले तपाईँलाई यति भने कि अब सडक प्रयोगकर्ताहरू सचेत हुन जरुरी देखिन्छु।
हजुर, यो अवस्थामा त कतिपय ट्राफिक प्रहरीको मनोबल पनि हामी कमजोर देख्छौँ। महानगर प्रहरी बल जो चाहिँ ट्राफिक बगीखानामा हुन्थ्यो त्यहाँको कार्यालय पनि ध्वस्त देख्छौँ। कतिपयको बाइकै जलेको छ होइन, सवारी साधन चलेको छ राष्ट्र सेवकहरूको, त्यसको क्षतिपूर्ति भर्नु पर्ला। महानगरपालिकामा तपाईँहरू जस्तो विज्ञ टिमले भनिदिए हुन्थ्यो भन्ने सिपाही दर्जाहरू अथवा इन्सपेक्टरसम्मले आशा गरेको देखिन्छ क्या सर? के छ हजुर?
अब त्यो भन्ने कुरा यो म्यानेजमेन्टको कुरा हो, मैले भन्ने कुरा होइन होइन। त्यो पाए त एकदम राम्रो हो होइन, राम्रो दिनुपर्छ पनि होइन। ड्युटी गर्दा गर्दै त्यस्तो क्षति भएको छ भने त्यसलाई हेरिदिनुपर्छ भने त मान्यता म राख्छु होइन।
हजुर
र चाहिँ नि अरू अब मनोबल गिरेको भन्ने कुरा चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, यस्तो दङ्गा फसादमा चाहिँ केही कुरा हुन्छ, त्यही कुराहरू ट्राफिक प्रहरीको मनोबल खस्किया छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
हजुर
उनीहरूलाई होला गर्ने भौतिक सुविधामा अलि दुःख भयो होला, सुत्ने ठाउँ छैन होला, खाने ठाउँ छैन होला, लाउने लुगा छैन होला, तर उनीहरूको मोरल चाहिँ डाउन भएको मलाई चाहिँ लाग्दैन होइन।
हजुर
उनीहरू स्पिडमै काम गर्छ। तपाईँ हिजोको आजै हेर्नुहोस् कति स्पिडमा काम गरिरहेछन् उनीहरू। होला केही समय अलिकति कस्तो कस्तो मन त भइहाल्छ, आफ्नो एउटा 1 रुपियाँ हराउँदा त मन चित्त दुख्छ भने आफ्नो लुगा फाटो बस्ने ठाउँको वासस्थान नभएको बेला केही फरक पर्ला, तर मनोबल गिरेको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है।
हजुर
मनोबल गिरेको चाहिँ छैन, तपाईँ त्यो सोचै नसोच्नु।
हजुर, जुन महानगरको एउटा स्पिड छ, महानगरको ट्राफिक व्यवस्थापनमा यहाँको नेतृत्वमा जसरी एउटा स्पिड छ, यो जेनजी आन्दोलनबाट केही रणनीति चेन्ज छ कि छैन तपाईँहरूको?
होइन, आन्दोलनमा रणनीति चेन्ज भन्दा पनि अब त्यस्तो हामीले यसलाई बचाउनु पर्छ भन्ने त मान्यता राख्छु। महानगरपालिकाको मात्रै सम्पत्ति होइन नि यो त, सबै सम्पूर्ण सबैको सम्पत्ति हो, राज्यको सम्पत्ति हो, व्यक्तिको सम्पत्ति हो, तपाईँ हाम्रै सम्पत्ति हो।
हो
त्यस कारण यसलाई बचाउनु पर्छ।
हजुर
अब यदि त्यस्तो भयो कुनै दिन त्यस्तो हुने जस्तो पहिला नै आकलन भयो भने हामीले यसलाई बचाउने चाहिँ हाम्रो ऊ चाहिँ छ, योजना चाहिँ छ, पहिला उठाएरै राख्ने।
हजुर,
त्यस्तो दङ्गा फसाद हुने भयो भने यसलाई उठाउने चाहिँ हाम्रो योजना चाहिँ छ।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
प्रनिशा, अस्ति चाहिँ हाम्रो सबै सामाजिक संरचनाहरू सबै भत्किए, त्योमा चाहिँ सबै दुखित भयो है। अब चाहिँ बिस्तारै जे भयो त्यो एउटा घटना थियो, अब चाहिँ त्यो नदोहोरियोस्, राम्रो होस् भन्न चाहन्छु।
अहिले समसामयिक विषयमा कुराकानी गर्ने हो भने ट्राफिक कोन यहाँहरू राखिरहनु भएको छ होइन? धेरै ठाउँमा ट्राफिक कोन छैन पनि, भएको ठाउँमा डोरी टाँगेको पनि देखिन्छ। यो अहिले विस्थापन गर्न सक्दिनँ महानगरले पुरै?
हामी यो प्रब्लमलाई चाहिँ कम्प्लिटली 100 सिल्भर बुलेट सल्युसन चाहिँ छैन, तर हामीले piece by piece one step at a time चाहिँ यसलाई सल्भ गर्न खोजेछौँ। एउटा राम्रो उदाहरण चाहिँ देख्नुभयो होला आजसम्म त्यहाँबाट रङ लेन लर्न जुन यो स्थानमा हामीले हालेको छ सिंहदरबारदेखि भद्रकालीको सेक्सनमा, त्यहाँबाट चाहिँ जुन यो दिशाबाट आउनुपर्ने गाडीहरूको लागि चाहिँ अवरोध हुने कसरी हुन्थ्यो भन्दाखेरि हजुरको अपोजिट साइडबाट चाहिँ रङ लेन रनिङ हुन्थ्यो। त्यसलाई चाहिँ एटलिस्ट हामीले ट्राफिक कोनहरू यता राखिसकेपछि चाहिँ त्यो चाहिँ एज अ डेलिनेसन मेजर चाहिँ काम गरिरहेछ र ट्राफिक भनेको चिज चाहिँ च्यानलाइजेसनबाट चाहिँ त्यसको सल्युसन आउने हो। सडकको क्यारेज वे बढाएर होइन, सडक सीमा बढाएर होइन, यसलाई च्यानलाइज गर्ने तरिकाहरू छन् र त्यो चाहिँ हामीले यसपालि आज नै हामीले अप्नाएर चाहिँ त्यसको सुधार अलि भर्खरै देख्दैछौँ।
हस्, thank you so much sir. हस्, thank you.
Thank you so much.